संविधानको धारा 76 अनुसार प्रधानमन्त्री मन्त्री परिषद गठन, मन्त्रीहरू र आफूले गरेको कामप्रति उत्तरदायी हुन्छ। मन्त्रीहरू भने प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ। तर 70 करोडको कमिसन प्रकरणको अडियो सार्वजनिक भइसक्दा पनि अख्तियार लगायतका सरोकारवाला निकायहरू मौन देखिएका छन्। स्वयं प्रधानमन्त्री र उसको पार्टी पनि मौन छन्।
मन्त्रीहरू प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ भनेपछि अब प्रधानमन्त्रीजीले गोकुल बाँस्कोटाजीको राजीनामा ग्रहण गरिसकेपछि अब यो 70 करोडको कमिसन भ्रष्टाचार काण्डमा प्रधानमन्त्रीको उत्तरदायित्व हुन्छ कि हुँदैन? निश्चित रूपले प्रधानमन्त्री यो उत्तरदायित्व र यो जिम्मेवारीबाट पन्सिन पाउनुहुन्न।
संविधानको धारा 204 ले भ्रष्टाचार भएको ठहरिएमा जो कोहीलाई पनि स्वचालित अनुसन्धानको दायरामा ल्याउन अख्तियारलाई बाटो खुला गरेको छ। स्वयं मन्त्रीले गल्ती स्वीकार गर्दै राजीनामा दिइसकेको अवस्थामा पनि अख्तियारले मन्त्रालयको फाइल मात्र जफत गरेर निरीहपन देखाएको छ।
चाहिँ नि अनुसन्धान अख्तियारको लागि तुरुन्तै अख्तियारले यसमा अनुसन्धान थाल्नुपर्छ र यसको लागि कुनै उजुरीको आवश्यकता छैन। अख्तियारको ऐनले चाहिँ नि स्पष्ट छ। अख्तियारले चाहिँ नि कुनै पनि मिडियामा आएको या कुनै पनि सार्वजनिक नोटिसमा आएको कुरालाई आफ्नो नोटिसमा लिएर अनुसन्धानलाई तुरुन्तै थाल्न सक्छ।
प्रधानमन्त्रीको विश्वास पात्र समेत रहेका निवर्तमान सञ्चार मन्त्री गोकुल बाँस्कोटामाथि अहिलेसम्म छानबिनका लागि कसैले अख्तियारी गरेको छैन। कानुनले बाटो खुला गरिसकेको अवस्थामा पनि विशिष्ट पद धारणा गरेको व्यक्तिमाथि छानबिनमा ढिलाइ गर्नु ठुलालाई चयन र सानालाई ऐन भन्ने उदाहरण बनेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 ले अख्तियारले कसैले पनि अख्तियारको दुरुपयोग गर्यो भने अटोमेटिक छानबिन गर्नुपर्छ। अहिले एकछिनलाई भन्नुहोस्, यत्रो आम सञ्चारको कुरा आइराखेको छ, साँच्ची भन्नुहोस् यो गतिविधिले गर्दा त देशको राष्ट्रिय स्वाभिमान, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपालीको छवि, स्वाभिमान, राष्ट्रियतामा कति आँच लागेको होला, कति धब्बा पुगेको होला।
भ्रष्टाचार प्रकरणमा नेपालका धेरै नेताहरूले पद र प्रतिष्ठा गुमाइसकेका छन्। तर म भ्रष्टाचार गर्दिन र गर्नेलाई छोडिन्न भन्ने प्रधानमन्त्रीलाई आफ्नै विश्वास पात्रको काण्डले छुन नसकेको देखिएको छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।